मेघाले मेरो बारेमा चाहिने पनि नचाहिने पनि बोलेको छ, मैले पनि त नचाहिने कुराहरूलाई चाहिँ मिलाएर बोलेर उसको पनि बेइज्जत गर्न सक्दिनँ। तर कस्तो भन्दाखेरि हाम्रो परिवार, हाम्रो फ्यामिली भनेको अहिलेसम्मको स्थितिमा एउटा मेरो बाउले आफ्नो 5 भाइ बहिनीलाई छोडेर, सबै घर परिवार, आफ्नो इष्टमित्र नाता पोतालाई छोडेर, कैलाली छोडेर सुर्खेत आउनुभयो हाम्रो लागि, होइन? यस्तो गर्थेँ, मेघाले फलानुलाई पनि यस्तो गर्थेँ अथवा ढिस्कनलाई पनि यस्तो गर्थेँ, मैले भोगेको छु भनेर पनि धेरै कुराहरू बनावटी भनेर बोल्न सक्थ्यो होला। त्यसरी मैले इज्जत मेघाको पनि फाल्न सक्थेँ होला। तर मेरा बाबुआमाले त्यो संस्कार अथवा हाम्रो फ्यामिलीले त्यो संस्कार चाहिँ कहिले पनि सिकाएनन् के। किन मेघालाई अपनाउँदाखेरि मेरो आफन्त इष्टमित्र कसैलाई पनि मैले नसोधेर मैले आफ्नो निर्णय हो, उसले मलाई माया गर्छ, मैले उसलाई माया गर्छु भने हाम्रो जिन्दगी कट्छ भनेर नै हामीले त्यो निर्णय गरेर एउटा विवाह बन्धनमा बाँधेको थियौँ। भनेपछि आज मेरो छोरी र छोरीकी मम्मी यानि कि मेघालाई मेरो हातबाट स्पेसल सुप बनाउनुको लागि मलाई चाहिँ पैसा दिएर चाहिँ अफर गरेर चाहिँ यहाँ बोलाइएको छ कुकको लागि, होइन?
ड्याडीले खुवाएको मिठो लाग्छ कि मम्मीले खुवाएको मिठो लाग्छ? ड्याडीले खुवाएको।
विशेष मेरो हातको पहिलो खाना एक वर्षपछि मेघा र छोरीलाई मटन चम्पारण मन नलाई नलाई भए पनि फ्यामिलीसँग नहुर्केको भएर यो स्थिति भोग्नु पर्यो। तर मेरो फ्यामिलीले भनेको सदैव एउटा नारीलाई इज्जत गर, सदैव अरू कसैको ढाँटेर छलेर नखाऊ भनेर सिकाएको संस्कार परेर चाहिँ मैले कहिले पनि यो चाहिनँ कि मेघाको बेइज्जत गरौँ भनेर। र मेघाकै कोठामा आएर, मेघाकै उसमा आएर चाहिँ मैले उसको बारेमा नराम्रो र उसलाई गलत देखाउन खोजेको पनि होइन। जस्ट नमस्ते सबैजनालाई, स्वागत छ हिमेश नेउपाने अफिसियल युट्युब च्यानलमा। दर्शक महानुभावहरू, अब यो पछाडिको मेरो ब्याकग्राउन्ड, यो किचन अथवा यो सेटअप देख्दाखेरि अब कतिपयको मनमा अब के के कुरा चलिसक्यो होला, होइन? ए ऊ कुरो यस्तो रहेछ भन्ने कुरो सबै कुरो चल्यो होला, होइन? सो अब यसमा झुट बोल्नुपर्ने, ढाँट्नुपर्ने, गलत बोल्नुपर्ने कुरो केही पनि छैन। म छु छोरी र छोरीको मम्मीको रुममा है। आज स्पेसल हुन त अब सदैव मैले पहिला चाहिँ स्पेसलै बनाएर खुवाउने गर्थेँ सकेसम्म आफूले भ्याएसम्म, तर आज लामो समय भयो, लगभग वर्ष दिन कटिसकेपछि मेरो हातको स्पेसल चिजहरू उनीहरूले खान पाएको छैन। सो आज मेरो छोरी र छोरीकी मम्मी यानि कि मेघालाई मेरो हातबाट स्पेसल सुप बनाउनुको लागि मलाई चाहिँ पैसा दिएर चाहिँ अफर गरेर चाहिँ यहाँ बोलाइएको छ कुकको लागि, होइन? के बनाउनुको लागि थाहा छ तपाईँलाई? मटन चम्पारण है। मटन चम्पारण भन्ने यस्तो चिज हो जुन नेपालमा खासै चर्चामा छैन। यो चाहिँ भारतको बिहार भन्ने राज्यमा चाहिँ एकदमै फेमस छ। अनि त्यही चिजलाई चाहिँ मैले कपी गरेर चाहिँ नेपालमा पनि मटन चम्पारण खाँदा चाहिँ मिठो हुन्छ भनेर चाहिँ मैले आज सुरुवात गरेको छु यिनीहरूलाई खुवाउनुको लागि। तपाईँले हेर्न सक्नुहुन्छ। सो आज हिमेश दाईको हातबाट स्पेसल मटन चम्पारण एक वर्षपछि, स्पेसल मटन चम्पारण एक वर्षपछि छोरी र छोरीकी मम्मी मेघालाई, त्यही पनि उनीहरूकै होम निवासमा आएर बनाएर खुवाउँदैछु। योभन्दा स्पेसल अरू केही पनि हुनेवाला छैन। यो के को लागि किन भनेर भन्नुहुन्छ भने यो मेरो छोरीको लागि बर्थडे प्री गिफ्ट हो क्या, मतलब एडभान्स गिफ्ट हो। किनकि अब छोरीको जन्मदिन आउँदैछ, अनि त्यसपछि अब छोरीको जन्मदिन त सँगै भएर मनाउनु पर्यो। त्योभन्दा अगाडि चाहिँ अब घर परिवारसँग पनि अलिकति रमाइलो झमेलो गर्नु पर्यो भनेर हो। मैले सब कट कुट गरेर चट्ट रेडी छ प्याज स्याज। अब यो चाहिँ हाम्रो गार्निसको लागि मजाको लसुनको पात अनि धनियाँको पात यसरी हाल्नुपर्छ। छोरी नखाने त्यो, अनि छोरीले खाने किन मटन चम्पारण? बेबी आएकोमा खुसी छौ तिमी? Are you happy? मागला कति मिठो। नो, त्यो नखाऊ। गिभ मी, गिभ मी, देऊ न मलाई ड्याडी। हस् मागला, मागला ड्याडीले। You don't love me? No. ल अब पाक्दैछ। सो त्यही यो तपाईँले देखिसक्नुभयो। भन्न खोजेको मैले यति मात्रै हो कि म आइसकेका छु, हामी सँगै भइसकेका छौँ लगभग लगभग। जस्ट यति मात्रै हो कि सँगै आउन मात्रै बाँकी हो। भन्न त अब धेरै कुराहरू छन् साथीहरू, होइन? तर अब यतिखेर अब यो घरमा आइसकेपछि छोरीको अगाडि अब के बोल्नु, होइन? तर पनि यहाँ आउँदा पनि धेरै कुराहरू याद आउँछन् के, यति धेरै कुराहरू सहनु परेको थियो, भएको नभएको कुराहरू मेघाले बोलेर विभिन्न उ गरेको थियो। फेरि अहिले भन्दै हुनुहुन्छ भने फेरि अहिले यो कुरो बोल्दै हुनुहुन्छ मेघा खोइ भनेर भन्दाखेरि मेघाको अगाडि मैले यो बोल्दिनँ है कहिले पनि। मेघा अहिले छैन, तरकारी लिन गएको छ त्यो। अनि त्यसपछि जे जस्तो भए पनि यो ठाउँमा आउँदाखेरि के घर हो होइन, आफ्नो छोरी आफ्नो श्रीमती भएको ठाउँ हो, तर यो ठाउँमा आउँदाखेरि पनि अहिले के लाग्छ अनौठो ठाउँमा आएँ। यो ठाउँमा आउँदाखेरि फेरि त्यो विगत सम्झिन्छु कि त्यो मेरो बारेमा बोलिएका कुराहरू अनि त्यस भनिएका कुराहरू ओहो भन्ने जस्तो पनि लाग्छ। अब भयो, तपाईँहरूले पनि भन्नुहुन्छ भयो, एकचोटि जिन्दगीमा जे पनि हुन्छ चल्छ, सबैको जिन्दगीमा हुन्छ भाइ, त्यस्तो तपाईँले त्यस्तो नगर्नुहोस् भनेर भन्नुहुन्छ। अनि ल ठिकै छ भन्ने जस्तो पनि लाग्छ। तर जे जति भए पनि एउटा मनै त हो नि, मनबाट चाहिँ एउटा यस्तो आउँछ कि जे जस्तो भए पनि आफ्नो आफ्नो बारेमा भनिएका कुराहरू धेरै कुराहरू याद आउँछ। याद आउँदाखेरि चाहिँ एकदम नराम्रो लाग्छ। अनि मन नलाई नलाई भए पनि काम गर्नुपर्ने, मन नलाई नलाई भए पनि बोल्नुपर्ने, मन नलाई नलाई पनि भेट्नुपर्ने हुन्छ। सायद यो कुरामा मात्रै होइन, हरेक कुरामा हुन्छ होला। सो अब सिटी लगाउने पालो भयो, अरू कुराहरू धेरै छन्, बिस्तारै भन्दै गरौँला। पहिला आज विशेष मेरो हातको पहिलो खाना एक वर्षपछि मेघा र छोरीलाई मटन चम्पारण मन नलाई नलाई भए पनि पकाएर त खुवाउनु पर्यो। ल साथीहरू पाक्यो मटन चम्पारण भन्ने चिज पनि पाक्यो। छोरी कमान आउनुहोस् ड्याडीसँग। अनि धेरै कुराहरू भन्न बाँकी छ, अहिले म एकैछिनमा भनौँला होइन। अब छोरीलाई एकैछिनमा खाना खुवाऊँ, अनि त्यसपछि भन्नुपर्ने धेरै कुराहरू छन् मेघाको बारेमा, अरूभन्दा पनि मेघाको बारेमा। आज चाहिँ म अलिकति विशेष मनैबाट खुलेर केही कुराहरू भन्नेवाला छु। मनमा शान्ति राखेर धैर्य राखेर चाहिँ हेर्नु होला। पहिला छोरीलाई खाना खुवाऊँ है त। ओके, यसलाई पाइए, यसलाई पाइए, यसलाई पाइए, यसलाई पाइए, यसलाई पाइए, यसलाई पाइए। ओ सरी सेट। ल आऊ बेटा, मिठो लाग्छ तिमीलाई? ड्याडीले खुवाएको मिठो लाग्छ कि मम्मीले खुवाएको मिठो लाग्छ? ड्याडीले खुवाएको? मम्मीले खुवाएको पनि मिठो लाग्छ होला है? लाग्छ? मम्मीले खुवाएको मिठो लाग्छ? लाग्छ? ड्याडीको लाग्छ? ओके ल, अब धेरै पछि छोरीले हातबाट खाना पनि खाँदैछिन्। अनि मैले भने नि त कुराहरू धेरै छन् कि भन्नुपर्ने होइन, मेघाको बारेमा, आफ्नो परिवारको बारेमा, आफ्नो बारेमा, सबैको बारेमा भन्नुपर्ने छ। एउटा यो नाबालक बच्चाको बारेमा सबै कुराहरू छन्। सुरुमा भनौँ, एउटा मेरो परिवार, एउटा मेरो फ्यामिलीको बारेमा कुराकानी गर्दाखेरि एउटा मिडिल क्लासको फ्यामिली, एउटा गाउँ सुदूरपश्चिमको टिकापुर कैलाली भन्दा पनि त्योभन्दा पनि विकट गाउँमा बसेको व्यक्ति, त्यहाँबाट हामी बसाइसरेर सुर्खेत आइयो। सुर्खेत आइसकेपछि धेरै कुराहरू गर्नुभयो होला, धेरै कुराहरू हाम्रो बुवा मम्मीले हाम्रो लागि अथवा मेरो दाई दिदीहरूको लागि सबैको लागि गर्नुभयो होला। तर यो विषयमा जुन अहिले एउटा श्रीमान श्रीमतीको कुरामा मेघाले जुन लाइभमा आएर, त्यसमा म यो पनि भन्न चाहन्छु है, मेघाले लाइभमा आएर भन्न त भनी, त्यसमा चाहिने कुरा पनि भनी, नचाहिने कुरा पनि भनी, त्यसमा धेरै कुराहरू चाहिने पनि छन् है। म फेरि मेघालाई चाहिँ पुरै दोष दिएर मेघाले नै पुरै सम्पूर्ण गलत चाहिँ मेघाको हो भनेर भन्दिनँ। मेघाले चाहिने कुरा पनि बोली, तर नचाहिने कुरा पनि धेरै बोली, एकदमै धेरै बोली। अनि त्यही भएर एउटा चित्त मान्छेको मन होइन, यदि मेघाले मेरो बारेमा नराम्रो बोलेर मेरो बेइज्जत गरेको थियो भने मैले पनि त चाहन्थेँ होला नि त, मेरो पनि मनमा इगो रहन्थ्यो होइन। मेरी बुढीले चाहिँ मैले नगर्दा नगर्दै पनि त यस्तो आएर मेरो बारेमा बोली होइन, म पनि त गएर बोल्नु पऱ्यो नि त उसको बारेमा भनेर मैले पनि त चाहन्थेँ भने मैले मेघाको पनि बेइज्जत गर्न सक्थेँ होला नि त। केही पनि उसका केही नराम्रा मप्रति गरेका कुराहरू अथवा नराम्रै भए पनि, नराम्रै नभए पनि त जुन मेघाले मेरो बारेमा चाहिने पनि नचाहिने पनि बोलेको छ, मैले पनि त नचाहिने कुराहरूलाई चाहिँ मिलाएर बोलेर उसको पनि बेइज्जत गर्न सक्थेँ होला। तर कस्तो भन्दाखेरि हाम्रो परिवार, हाम्रो फ्यामिली भनेको अहिलेसम्मको स्थितिमा एउटा मेरो बाउले आफ्नो 5 भाइ बहिनीलाई छोडेर सबै घर परिवार आफ्नो इष्टमित्र नाता गोतालाई छोडेर कैलाली छोडेर सुर्खेत आउनुभयो हाम्रो लागि होइन। त्यस्तो प्रकारको फ्यामिली जो कि अरूको अगाडि अरूको कसैको नराम्रो नभनौँ भन्ने फ्यामिली, अनि त्यो संस्कारमा हुर्किएको व्यक्ति म। यदि मैले चाहन्थेँ भने मैले मेघाको पनि धेरै कुराहरू अथवा नचाहिने कुराहरू पनि बोलेर ए मलाई पनि त यस्तो गर्थे, मेघाले फलानुलाई पनि यस्तो गर्थे अथवा ढिस्कनलाई पनि यस्तो गर्थे, मैले भोगेको छु भनेर पनि धेरै कुराहरू बनावटी भनेर बोल्न सक्थ्यो होला। त्यसरी मैले इज्जत मेघाको पनि फाल्न सक्थेँ होला। तर मेरा बाबुआमाले त्यो संस्कार अथवा हाम्रो फ्यामिलीले त्यो संस्कार चाहिँ कहिले पनि सिकाएनन् के, किनकि कसैले पनि केही भन्छ भने पहिला सुन, सह, अनि सक्दैनौ भनेपछि चुप्प लाएर बस्छ, सक्छौ भनेपछि आरामसँग राम्रो तरिकाले उसको प्रतिकार गर भन्ने चाहिँ त्यो सिक सिकाए। सायद यदि मेघाको परिवारमा पनि बाबुआमा अथवा दाजुभाइ इष्टमित्र परिवारको साथ सहयोग सपोर्ट भइदिएको भए उसको मनमा पनि केही कुराहरू भिज्थ्यो होला न। हो, परिवारमा भइसकेपछि परिवारको कुराहरू चाहिँ कसरी बाहिर निकाल्नुपर्छ, कसरी बाहिर निकाल्ने अथवा के भन्ने, कसलाई भन्दाखेरि के कुरा निकाल्दाखेरि राम्रो हुन्छ अथवा के कुरा सुनाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू मेघाले पक्कै पनि थाहा पाइन। उसको पनि एउटा उमेर पुगेको तर दिमाग कच्चा, फ्यामिलीसँग नहुर्केको भएर यो स्थिति भोग्नु पर्यो। तर मेरो फ्यामिलीले भनेको सदैव एउटा नारीलाई इज्जत गर, सदैव अरू कसैको ढाँटेर छलेर नखाऊ भनेर सिकाएको संस्कार परेर चाहिँ मैले कहिले पनि यो चाहिनँ कि मेघाको बेइज्जत गरौँ भनेर है। बेइज्जत भन्नाले यो होइन कि मेघा गलत छ, मेघाको नै बेइज्जत गर्नुपर्ने यो होइन। हो, मैले भने नि अघि नै केही कुराहरू सत्य बोलेको छ, मबाट पनि धेरै कुराहरू गल्ती भयो होला, हो म मान्छु। मै पनि हिजोको दिनमा घर परिवारको कुरा नसुनेको, घर परिवारलाई नटेडेर म आफ्नो जिद्दीमा हिँडेको व्यक्ति, किनकि 16-17 वर्षको उमेर, लगभग 17-18 वर्षको उमेरमा घर छाडेर हिँडेको व्यक्ति होइन, म आफ्नै जिद्दी के घमण्डी भएर म चाहिँ आफैले केही गर्छु भनेर हिँडेको व्यक्ति। अनि त्यसपछि अहिले आएर कसैले मेरो बारेमा बोल्दाखेरि म यस्तो व्यक्ति हो, मैले चाहिँ यति सानो उमेरमा घर छाडेर हिँडेको व्यक्ति, म यति आफूमा निर्भर छु भनेपछि मलाई यस्तो भन्यो भने म अलिकति घमण्डी पनि भयो होला होइन। त्यो कुराले मेरो पनि धेरै कुराहरूको मिस्टेक पनि छ, तर यो होइन कि मिस्टेक मबाट पनि भयो, मेघाबाट पनि भयो, तर मिस्टेक अलिकति कता कता मेघाबाट बढी भयो भनेर भन्न चाहन्छु। किनकि घर परिवारको त्यो कुरालाई लिएर जुन एउटा आवेग र रिसले उसले जुन एउटा सामाजिक सञ्जालको प्रयोग गरी त्यो उनले गलत गरी र अहिले उनलाई त्यो कुराको महसुस पनि छ। सायद मेरो कुरालाई मात्र लिएर होइन, यो एउटा सानो बच्चाको कुरालाई लिएर पनि उनलाई अहिले अलिकति कता कता गलत मैले गरेँ कि जस्तो पनि लागिरहेको होला। मैले यसको बारेमा धेरै पनि बोलिनँ, फेरि यहाँ आएर मेघाकै कोठामा आएर मेघाकै उसमा आएर चाहिँ मैले उसको बारेमा नराम्रो र उसलाई गलत देखाउन खोजेको पनि होइन। जस्ट मैले भन्न खोजेको यति मात्रै हो कि म चाहन्थेँ र मैले गर्न सक्थेँ भने मैले गर्ने कुराहरू र मैले चाहने कुराहरू पनि धेरै थियो होला, तर मैले एउटा परिवार हो, मैले माया गरेको मान्छे हो, जस्तो जे भए पनि उसले अहिले आएर मलाई जे भन्नुहोस्, चाहिने नचाहिने जति जे भन्नुहोस् होइन, तर माया त मैले गरेँ हो नि त। मैले उसलाई अपनाउँदाखेरि न मेरो आफ्नो परिवार न आफ्नो मजाले अब सुसु पनि आयो छोरीलाई, अब गिटार पनि चाहियो अरे। अनि मैले अघि नै भने नि, त्यो संस्कार त्यो स्थितिमा त्यो परिस्थितिमा गुज्रिएको अथवा हुर्किएको भइदिए मैले पनि चाहन्थेँ होला। तर मेघामा पनि सायद उसको पनि परिवारमा बाबा मम्मी इष्टमित्र नाता गोता सबैको साथ सपोर्ट भइदिएको भए उसले पनि धेरै कुराहरू बुझ्थ्यो होला। मैले पनि यो कुरालाई यसरी बाहिर ल्याउनु हुँदैन होला, केही कुराहरू सहनु पनि पर्ने हुन्छ होला, केही कुराहरूलाई छुपाएर पनि राख्नुपर्ने हुन्छ। किनकि मेरो बारेमा उसले नराम्रो बोल्नु भनेको उसको पनि नराम्रो आउनु हो, किनकि हामी त एउटा पाटो हो नि त, एउटा जोडीको व्यक्ति हो। त्यही भएर हिजोको दिनमा पनि मैले मेघालाई माया गरेको मान्छे हो, न मैले मेघालाई अपनाउँदाखेरि मेरो आफन्त इष्टमित्र कसैलाई पनि मैले नसोधेर मैले आफ्नो निर्णय हो, उसले मलाई माया गर्छ मैले उसलाई माया गर्छु भने हाम्रो जिन्दगी कट्छ भनेर नै हामीले त्यो निर्णय गरेर एउटा विवाह बन्धनमा बाँधेको थियौँ। भनेपछि मेरो एउटा सपना उप्रति र मेरो इज्जत उप्रति छुट्टै छ, तर उसले बिचमा अलिकति मैले गर्ने इज्जत मैले गर्ने मायालाई बिर्सिएर मेरो बारेमा जथाभावी बोले तापनि मेरो माया सदैव छ, किनकि मेरो बच्चाको आमा हो, मेरो रगतलाई वंशलाई अगाडि बढाउने व्यक्ति हो, सो इज्जत गर्छु मैले। बाँकी मैले भन्नुपर्ने धेरै कुराहरू छन्, अझै पनि भनौँला, केही कुराहरू छुटेका छन् भने, तर मैले यति मात्रै हो कि इज्जत मैले अझै पनि मेघालाई गर्छु, माया सदैव छ, सदैव थियो पनि। यदि थिएन भने मैले नराम्रो अथवा अन्य धेरै कुराहरू थियो होला, मैले नराम्रो कदम पनि चाल्न सक्थेँ होला, तर मैले त्यो चालिनँ, किनकि अवश्य मलाई ऊप्रति माया थियो।
बाँकी आज एउटा घरमा आएर खाना खाइयो, खाना पकाएर खुवाइयो, खाइयो, छोरीलाई पनि हेरियो। मेघाको बारेमा आफूलाई मनले भन्न चाहेका कुराहरू पनि भनियो, तपाईँमा सार्वजनिक गरियो, सुनाइयो। यो कुराले पनि आफूलाई खुसी लाग्छ र कता कता दुःख लाग्छ। जहिले पनि यही आफ्नो व्यक्तिगत कुराहरूलाई सुनाएर चाहिँ कति कुराहरू निकाल्नु, कति कुराहरू भन्नु जस्तो पनि लाग्छ। किनकि तर एउटा कुरा लाग्छ, पब्लिक फिगर हो, तपाईँहरूले हाम्रो बारेमा सुन्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ हरेक कुराहरू र अरू सबै। सो पहिला अब छोरीको आची दिउँ अनि बाँकी खाना खाऊँ अनि बाँकी कुराकानी गरौँ है त।